बाचा गर्छु अन्त आउँछु फर्केर।
लाने अरे। बाफ्रे बाफ्रे।
कति राम्री रहेछौ साली, नजरैले मन खायो।
मेरै माया हो कि झैलायो, मेरै माया हो कि झैलायो, कति राम्री रहेछौ साली, नजरैले मन खायो, मेरै माया
यसले मेरो जाँड पकायो।
मारेको मात्रै।
नाति
आङ्गिरा खामिसा।
नाके गो नाके गो नाके गो।
परवीन परवीन। राम्रै रहेछौ नानी, नजरैले मन खायो, मेरै माया हो के झैला।
यो कुला यो ओए बाटी साटो दे। ए हट भएर कुला त नवीन छ। कालेकी कुला या।
कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो लाग्छ, रमाइलो भइरहेछ,
हो, यस्तो हेर्नु भएको थियो पहिला?
एकदम रमाइलो भएको छ। यो मौरा रिसिङबाटै उत्पत्ति भएको, रिसिङमा आएर हेर्न पाइरहेको छ, एकदम रमाइलो भइरहेछ,
हस्, इन्जोय गर्नु है।
एकदम रमाइलो भइरहेछ।
खैँचरी बजाउनुहुन्न?
बजाउँछु।
अब बजाउनु पर्छ। ल, तपाईँलाई कस्तो लागिरहेछ? कस्तो भइरहेछ? राम्रो?
फर्केर।
दिएको चिनो फिर्ता लिनु सम्झनाहरू। ए नानी तिमीले दिएको चिनो फिर्ता लिनु सम्झनाहरू। एक्टिङ दिएर जाने।
संस्कृतिलाई जुन हिसाबले प्रमोट गर्ने जुन अवसरको लागि जुन हाम्रो रेखी बहिनीले होइन र अर्को कमल बहिनी भाइले जुन खालको इनिसिएसन लिएर हाम्रो झापटारको भाइहरू, हाई स्कुलको भाइहरू र मेरो सोल्टी लगायत सम्पूर्ण साथीहरू जुन हिसाबले हाम्रो साथीहरू यहाँ उपस्थित हुनुभयो, एकदम एकदम अनुशासित ढङ्गले हामीले आज हाम्रो जुन एउटा हाम्रो तपाईँको लुम्बिनी प्रदेशकै एउटा तपाईँको चाहिँ आइडेन्टिटीको रूपमा रहेको, परिचयको रूपमा रहेको एउटा कौरा नृत्यलाई जुन हिसाबले हाम्रो आफ्नो कल्चरलाई जुन हिसाबले हामीले प्रमोट गर्न सक्यौँ सकेनौँ र जुन हिसाबले यो राईथोकवासीहरूले जुन हिसाबले माया ममता साथ दिनुभयो, यसको लागि सम्पूर्ण यहाँहरूलाई हार्दिक धन्यवाद।
होइन, त्यो मेन त हस्पिटल हो नि।
र सर्वप्रथम म व्यक्तिगत रूपमा मेरो कमल भाइ र मेरो रेखी त होइन हाम्रो रेखीलाई र मेरो अनितालाई पनि हार्दिक धन्यवाद दिँदै उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। जुन यो अवसर यहाँ यो जुन अवसर जुटाइदिनु भयो हाम्रो आयुष भाइ लगायत सम्पूर्ण जुन वाद्यवादन जुन गाउने भाइहरूप्रति सधैँ यहाँहरूको कला अझ उच्च प्रगति होस् भन्ने कामना गर्दै मेरो व्यक्तिगत तर्फबाट जुन हिसाबले मैले भोलिका दिनमा पनि यहाँहरूलाई सम्झिने अवसर मिलोस् भन्दै आज यो राईथोकमा जुन हिसाबले हामीलाई स्वागत गर्नुभयो, जुन रमाइलो गर्ने अवसर मिलाइदिनु भयो, यहाँहरूप्रति सबै यहाँको बुवा मुवा आमा दाजुभाइ अनि साली नानीहरूलाई पनि एकदम मिस गर्दै यहाँबाट छुट्टिन नचाहँदा नचाहँदा छुट्नुपर्ने अवस्था आएको छ।
सबैलाई दाइ, सबैलाई दाइ।
अब रुँदै जाने हो कि हाँस्दै पठाउने हो, यो कुरा चाहिँ यहाँहरूले भोलिको दिनमा पनि सम्झिनुहुन्छ र भोलि आउने अवसर पनि हामीलाई मिलाइदिनुहुन्छ भन्दै आफ्नो सानो मन्तव्य राख्दै यहाँहरूबाट हामी बिदा हुन्छौँ।
हो, हाँस्दै जाने। सालीले कस्तो गर्छ भने कुरो होइन, साली रुयो भने हामी रुइदिने हो, सालीले हाँस्यो भने हामी हाँसिदिने।
धन्यवाद, नमस्कार।
जना गए टाटा।
जानु।
साथी हो, हामी चाहिँ अब बिदाबादी भएर सबैजना अब घर जाने बेला भएको छ। अब हामी सबै अब लाने अरे। आइया बाफ्रे बाफ्रे। ल अब चाहिँ हामी चाहिँ जान्छौँ। हाम्रो आजको कौरा कार्यक्रम चाहिँ सकिसकेको छ। पेसन के छ त नि हालखबर?
एकदम ठिक छ दाइ।
पेसनलाई त आज चिन्नै गाह्रो भयो त।
होइन दाइ, हेलमेटले दाइ, हेलमेटले महँगो हेलमेट हो नि त दाइ।
त्यही भएर होला। ल सबैजना हामी चाहिँ आज चाहिँ छिटै बिदा लियौँ। अब टाढाको बाटो छ, त्यही भएर चाहिँ हामी अब जाँदैछौँ। ए कानो झोला
ले झोला चाहिँ के
यसे कानो निस झोला ल्याम्ला बजे।
अलि अलि यिनीहरू चाहिँ काचिले मैले कुरा
ल बजे कानो झोला दामी आ कानके बासी हा नाको के धेरै धेरै धन्यवाद। ल छ्यामै कानके बासी हा नाको धेरै धेरै धन्यवाद।
नुकी रात त्यसले अब
कानके नु कान्नु के बाची अब।
चाबी हरायो भनेर खोज्दै हिँड्दाखेरि यहीँ झोलामा रहेछ, एकदम खुसी भएँ हामी पनि।
ल ल छ्यामैको बजाएको कान्नुले है नाको दुखाया।
ल ल है तपाईँको बजाएँ ल है।
ल ल बजाइ छ्यामै न है। ल
फेरि रानी क्या तिनको
छान्ने पिल्ला र चिन्ने। ल अब हामी चाहिँ है अब हामीलाई बास दिनु भएको थियो अनि बहिनी अनि उता छ्यामा अनि बोजूहरू, बहिनी चाहिँ माथि हुनुहुन्छ अनि छ्यामा र बोजू चाहिँ यहाँ हुनुहुँदो रहेछ। अनि छ्यामा र बोजूसँग हामी बिदा मागेर अब चाहिँ हामी चाहिँ जान लागेको छौँ। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला, मन पर्यो एउटा लाइक सेयर अनि सब्सक्राइब गर्नु भन्दै आजको भिडियोको लागि हामी बिदा हुन चाहन्छौँ। Thank you so much for watching.